साथीहरू, के तपाईले कोभिड-19 को भ्याक्सिन लगाइसक्नु भएको छ त? यदि लगाइसक्नु भएको छ भने ठिकै छ। तपाईले यदि कोभिड-19 को भ्याक्सिन अहिलेसम्म पहिलो भ्याक्सिन पनि लगाउनु भएको छैन भने यो भिडियो तपाईहरुको लागि हो साथीहरू। तपाईले स्क्रिनमा देखे जस्तै यो खोप कार्ड हो साथीहरू। खोप कार्ड भनेको तपाईको गाउँघर अथवा तपाईको सहर बजारमा कोभिड-19 को भ्याक्सिन आइसकेपछि तपाईले हेल्थ पोस्टमा गएर सिम्पली तपाईले यो कार्ड देखाएर तपाईले सिम्पली भ्याक्सिन लगाउन सक्नुहुनेछ साथीहरू। तपाईसँग यो कार्ड छैन भने तपाईले त्यहाँ गएर विभिन्न पेपर वर्कहरू गर्नुपर्ने हुन्छ, फर्महरू भर्नुपर्ने हुन्छ, एकदमै झन्झटिलो हुन्छ साथीहरू। त्यसैले यो कार्ड कसरी पाउने, हामीले कसरी फर्म भरेर कुन वेबसाइटमा गएर कसरी फर्म भर्नुपर्छ सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नमस्ते साथीहरू, म मानव चौधरी तपाईलाई स्वागत गर्छु मेरो यो भिडियोमा। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गरेर बेल आइकन दबाउनु होला ताकि आगामी दिनमा तपाईले यस्तै खालको अपडेटहरू मिस गर्नुहुने छैन। ओके साथीहरू, सुरु गरौँ आजको भिडियो। साथीहरू, कोभिड-19 को अनलाइन फर्म भर्नको लागि अथवा आवेदन दिनको लागि लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु। तपाईले सिम्पली त्यो लिङ्कमा क्लिक गरेर तपाईले प्रोसेस फलो गर्नुपर्ने हुन्छ साथीहरू। अब म तपाईलाई मेरो मोबाइलको स्क्रिनतर्फ लान चाहन्छु, सबै कुरो म तपाईलाई त्यही नै बुझाउने छु साथीहरू।
साथीहरू, तपाईले मेरो डिस्क्रिप्सनको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईको यस्तो पेज खुलेर आउँछ साथीहरू। तपाईले देख्न सक्नुहुन्छ फारम खुलेर आइसकेको छ, कोभिड-19 पहिलो डोज खोपको लागि स्वैच्छिक आवेदन फारम भनेर। यहाँ तपाईले स्वयं आवेदन दर्ता अथवा अरूले गर्दैछ त्यो तपाईले टिक लाउनु होला। त्यसपछि तपाईको यहाँ पहिलो नाम हालिदिनु होला, तपाईको मिडल नेम छ भने हालिदिनु होला, त्यसपछि तपाईको थर, त्यसपछि तपाई के हुनुहुन्छ, जनजाति, मङ्गोलियन, के के अप्सन आउँछ साथीहरू, तपाईले त्यो चुज गर्नु होला। त्यसपछि तपाईको लिङ्ग के छ त्यो पनि चुज गरिदिनु होला। तपाईको जन्ममिति विक्रम सम्वत चुज गरिदिनु होला साथीहरू। नेपाली तपाईको नागरिकता अनुसार के रहेको छ त्यो तपाईले चुज गरेर यहाँ भरिदिनु पर्ने हुन्छ साथीहरू। मैले भरिसकेको छु। त्यसपछि तपाईले यहाँ प्रदेश कुन छ त्यो छानिदिनु होला साथीहरू। तपाईको मेरो प्रदेश नम्बर 2 रहेको छ। त्यसपछि जिल्ला छान्नु होला साथीहरू, जिल्ला मेरो सर्लाही रहेको छ। त्यसपछि यहाँ नगरपालिका तपाईले छान्नु होला साथीहरू, मेरो लालबन्दी नगरपालिका रहेको छ। तपाईले यति छानिसकेपछि साथीहरू अझ अप्सन आउँछ, तपाईले यहाँ वडा नम्बर आउँछ, वडा नम्बर हालिदिनु होला। तपाईको टोल के रहेको छ तपाईको टोलको नाम यसमा हालिदिनु होला साथीहरू। त्यसपछि तपाईको इमेल एड्रेस पनि यहाँ हालिदिनु होला साथीहरू, तपाईको इमेल एड्रेस के रहेको छ। त्यसपछि तपाईको यहाँ मोबाइल नम्बर माग्छ साथीहरू, तपाईले आफ्नो यहाँ मोबाइल नम्बर पनि राखिदिनु होला। तपाईले कुन मोबाइल अहिले एक्टिभ युज गर्नुभएको छ त्यो मोबाइल नम्बर तपाईले यहाँ राखिसकेपछि साथीहरू तपाईको यहाँ नागरिकता सोध्छ साथीहरू, तपाईको नागरिकता यहाँ नेपाल छ, मैले राष्ट्रियता नेपाल राखेको छु, त्यसपछि नागरिकता हालिदिनु होला। नागरिकताको परिचय पत्र नम्बर त्यसमा तपाईले नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ साथीहरू। त्यसमा म मेरो नागरिकता नम्बर यहाँ हाल्दैछु साथीहरू। नागरिकता नम्बर तपाईले यहाँ हालिसकेपछि साथीहरू तपाईको नागरिकता केबाट जारी भएको छ त्यसमा हालिदिनु होला। मेरो चाहिँ जिल्ला प्रशासन कार्यालयबाट जारी भएको छ साथीहरू, त्यसमा म जिल्ला प्रशासन कार्यालय नै यसमा हालिदिन्छु। म तपाईले नेपाली टाइपिङ सिम्पली गरेर जिल्ला प्रशासन कार्यालय यसमा हाल्न सक्नु। यहाँ म सर्लाही जिल्ला प्रशासन कार्यालय हालिदिएको छु साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यहाँ छान्न सक्नुहुन्छ तपाईँको पेसा के रहेको छ, तपाईँले सिम्पली पेसा यहाँ छान्नुपर्ने हुन्छ साथीहरू। मेरो पेसा चाहिँ पर्यटन रहेको छ साथीहरू, त्यसैले म यसमा सर्च गरेर पर्यटन उद्योग राखिदिन्छु साथीहरू। मेरो चाहिँ पेसा त्यही नै रहेको छ। तपाईँको पेसा के छ, तपाईँ विद्यार्थी हुन्छ विद्यार्थी, शिक्षक हुन्छ शिक्षक हाल्नु होला, तपाईँको जे छ त्यही हाल्नु होला साथीहरू। त्यसपछि तपाईँ यहाँ चुज गर्न सक्नुहुन्छ साथीहरू के तपाईँको स्वास्थ्य अवस्था अहिले के रहेको छ त। मेरो चाहिँ सामान्य नै छ साथीहरू स्वास्थ्य अवस्था। तपाईँको यदि क्यान्सर छ अथवा तपाईँको मधु अथवा सुगर छ, डायबिटिज छ, क्षयरोग छ, जे छ त्यो तपाईँले यहाँ खुलाएर यहाँ तपाईँले टिक लाउनु पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ सामान्य छ, म चाहिँ सामान्य माथिमा टिक लगाइदिन्छु साथीहरू। यसमा टिक लगाइसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ अपाङ्ग तपाईँ छ या छैन त्यो पनि उल्लेख गरिदिनु। म छैन, त्यसैले छैनमा टिक लगाइदिन्छु। त्यसपछि म चाहिँ हाल बसिरहेको ठेगानामै म खोप लाउन चाहन्छु, त्यसमा मैले टिक लगाइदिएको छु। त्यसपछि यहाँ जब्दी हेल्थ पोस्ट सर्लाहीमा म टिक लगाइदिन्छु साथीहरू। यहाँ तपाईँले त्यहाँ पनि चुज गर्न सक्नुहुन्छ, तपाईँको नजिकको हेल्थ पोस्टको अप्सन देखाउँछ साथीहरू त्यहाँ। त्यसपछि यहाँ एउटा टिक लाउनु पर्ने साथीहरू, उपयुक्त सम्बन्ध विवरण ठिक छ भनेर तपाईँले यहाँ टिक लगाइदिनु पर्ने हुन्छ साथीहरू। त्यहाँ तपाईँले बक्समा टिक लगाइसकेपछि तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ, पेस गर्नुहोस् भनेर अप्सन आइसकेको छ साथीहरू। तपाईँले सिम्पली यहाँ पेस गर्नुहोस्मा तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। त्यसमा क्लिक गरेपछि तपाईँको यसरी विवरण सबै आउँछ साथीहरू। तपाईँले भरेको सब विवरण ठिक छ या छैन तपाईँले हेर्न सक्नुहुन्छ। के के डिटेल्सहरू मागेको थियो त्यहाँ सबै कुरो यसमा देखाउँछ साथीहरू। यति देखाइसकेपछि तपाईँले प्रष्टीकरण गर्नुहोस् भनेर त्यसमा क्लिक गरिदिनु होला साथीहरू। तपाईँले सच्याउनु पर्ने त्यो सम्पादक गर्नुमा क्लिक गर्नुहोला। तपाईँको ठिक छ भने प्रष्टी गर्नुहोस् भन्ने त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको दर्ता नम्बर यसरी आउँछ साथीहरू। त्यसमा तपाईँले दर्ता नम्बर कपी गर्नु होला साथीहरू। यहाँ कपी गरेर तपाईँले यहाँ ओके गरिदिनु होला। ओके गरिसकेपछि साथीहरू त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रिन्टको अप्सन आएको छ साथीहरू। तपाईँले सिम्पली त्यसमा प्रिन्टमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको क्युआर कोड सहित आइसकेको छ। तपाईँले यसलाई स्क्रिनसट पनि लिन सक्नुहुन्छ अथवा तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ साथीहरू। तपाईँले प्रिन्टमा सिम्पली यसमा क्लिक गर्नुभयो भने तपाईँको अर्को पेज खुलेर आउँछ साथीहरू। तपाईँले प्रिन्टमा क्लिक गर्नुहोला। प्रिन्टमा म क्लिक गर्दैछु। क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ सेभ एज पिडिएफ भनेर आएको छ। तपाईँले सेभको अप्सन देख्न सक्नुहुन्छ। तपाईँले सेभको अप्सनमा क्लिक गरिदिनु होला। सेभको अप्सनमा क्लिक गरेपछि साथीहरू तपाईँको अर्को फेरि अप्सन आउँछ यहाँ सेभ भनेर। सेभमा तपाईँले क्लिक गरेपछि तपाईँको डाउनलोड फोल्डरमा गएर यो सेभ भएको हुन्छ साथीहरू। अब तपाईँले डाउनलोड गरेर पिडिएफ फोल्डर चुज गर्नुभयो भने तपाईँको पिडिएफमा यो कार्ड तपाईँको सेभ भएर आएको हुन्छ साथीहरू। साथीहरू, म तपाईँलाई सिम्पली फाइल म्यानेजरमा गएर तपाईँलाई देखाउन चाहन्छु। साथीहरू, तपाईँले फाइल म्यानेजर खोल्नु होला। त्यसपछि तपाईँ डकुमेन्ट अप्सनमा जानु होला साथीहरू। डकुमेन्टमा क्लिक गरेर तपाईँले सिम्पली त्यहाँ देख्न सक्नुहुन्छ भ्याक्सिन भनेर आइसकेको छ, त्यसमा क्लिक गर्नु होला साथीहरू। डाउनलोड भएको फाइल तपाईँको ओपन भएर आउँछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ खोप कार्ड। यो खोप कार्डले तपाईँले प्रिन्ट गरेर राख्नुभयो भने झनै राम्रो साथीहरू, तपाईँले प्रिन्ट गरेर राख्नु होला।
तपाईँले देखि नै हाल्नुभयो साथीहरू कति सजिलो रहेको छ त कोभिड-19 को अनलाइन आवेदन दिनको लागि। तपाईँले सम्पूर्ण कुरो बुझ्नुभएको छ या छैन प्लिज त्यो पनि मलाई कमेन्ट गरेर भनिदिनु होला। तपाईँले यदि कुनै कन्फ्युजन छ भने मलाई कमेन्ट गरेर लेखिदिनु होला साथीहरू, म तपाईँको कमेन्टको रिप्लाई अवश्य नै गर्नेछु साथीहरू। तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज त्यो पनि मलाई भनिदिनु होला। भिडियो मन परेको छ भने प्लिज मेरो भिडियोलाई लाइक गरेर च्यानल पनि सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, आजको लागि यति नै। जय नेपाल।